Jerry on top film box office कलेक्सनमा blockbuster भइसकेको छ र अब Jerry the last climb film बन्ने भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। मेगा स्टार अनमोल केसीको फ्यान फलो र क्रेज बबालै रहेको छ र अनमोल केसीले अभिनय गरेको चलचित्रहरू ब्लकबस्टर भइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि अनमोल केसीले अभिनय गरेको जेरी फिल्म रिलिज भएको थियो। जेरी फिल्मलाई त्यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो र जेरी फिल्म सुपरहिट साबित भएको थियो र त्यतिखेर दर्शकहरूले जेरी 2 बन्नुपर्छ भनेर एकदमै धेरै डिमान्ड गरेका थिए र फाइनल्ली 10 वर्षपछि यो वर्ष Jerry on top film release भयो र जेरी अन टपलाई पनि दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भयो र जेरी अन टप फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै ब्लकबस्टर भइसकेको छ र फिल्ममा दर्शकहरूले अनमोल, जसिता र आँचललाई अत्याधिक रूपमा मन पराउनु भयो र यतिखेर दर्शकहरूले फेरि जेरी फिल्म बन्नुपर्छ भनेर एकदमै धेरै डिमान्ड गरिरहेका छन् र फाइनल्ली अब चाँडै नै Jerry the last climb film बन्ने भएको छ। यो फिल्ममा पनि हामीले मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो फिल्ममा सुयोग गुरुङको डाइरेक्सन रहनेछ। पछिल्लो समय सुयोग गुरुङले डाइरेक्सन गरेको चलचित्रहरू ब्याक टु ब्याक ब्लकबस्टर भइरहेको छ र सुयोग गुरुङको डाइरेक्सनको चारैतिर चर्चा भइरहेको छ। यतिखेर मेगा स्टार अनमोल केसी बाटुलो जुन चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन्। बाटुलो जुन चलचित्रको छायाङ्कन सकिसकेपछि मेगा स्टार अनमोल केसी ए मेरो हजुर 5 फिल्ममा व्यस्त रहनेछन्। ए मेरो हजुर 5 पछि अनमोल केसीले जेरी the last climb फिल्ममा अभिनय गर्न सक्ने सम्भावना एकदमै धेरै बढिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई अनमोल केसी कस्तो लाग्छ? अनमोल केसीको जेरी अन टप फिल्म कस्तो लागेको छ? अनमोल केसीको अब चाँडै नै बाटुलो जुन चलचित्र आउँदैछ हेर्नको लागि कतिको एक्साइटेड हुन्छ र अनमोल केसीलाई अबको लगभग 2 वर्षको ग्यापपछि जेरी the last climb फिल्ममा फेरि हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।